गुरु गोरखनाथलाई हेर्दाखेरि काठमाडौँको इतिहासमा हेर्दा राजा नरेन्द्र देवको पालामा पनि उहाँ काठमाडौँमा आउनुभएको र त्यति बेला काठमाडौँवासीहरूले गुरु गोरखनाथलाई नचिनेर एक किसिमको अपमान जस्तो हुँदाखेरि उहाँले मृगस्थलीमा नागहरूको आसन लगाएर 12 वर्षसम्म तपस्या गर्नुभयो। वर्षाको एउटा मूल आधार मानिएको नागहरूलाई नै उहाँले आसन बनाएर तपस्या गर्न थालेपछि काठमाडौँ उपत्यकामा वर्षा भएन। वर्षा नभएर हाहाकार भइसकेपछि त्यति बेलाका राजा नरेन्द्र देव र त्यति बेलाका प्रसिद्ध तान्त्रिकसँग उहाँ राजा नरेन्द्र देवले भेट्नुभयो। यो यस्तो किन भयो भन्दाखेरि गुरु गोरखनाथलाई काठमाडौँ उपत्यकामा अपमान भएको भएर उहाँले नागहरूलाई नै आसन बनाएर उहाँ बसिदिएको भएर वर्षा नभएको हो। त्यही भएर उहाँलाई त्यहाँबाट उठाउन सकियो भने मात्रै वर्षा हुन्छ भनेर भन्नुभयो। त्यसपछि के गर्दा हुन्छ त भनेर उहाँहरूले उहाँका गुरु मच्छिन्द्रनाथलाई कामरूप कामाख्याबाट ल्याउन सकियो भने गुरु आउँदाखेरि उहाँ उठ्नुहुन्छ र त्यति बेला नागहरू पनि स्वतन्त्र हुन्छन् र पानी पर्छ भनेर उहाँले सल्लाह दिएपछि त्यति बेला राजा नरेन्द्र देव र त्यति बेलाको प्रसिद्ध तान्त्रिक बधुदत्त सहितको टोली कामरूप कामाख्या गएर गुरु मच्छिन्द्रनाथलाई लिएर आउनुभयो र ल्याइसकेपछि उहाँ आफ्नो गुरुलाई सम्मान गर्न उठ्नुभयो र पानी पर्यो। त्यसैले हामीले गुरु मच्छिन्द्रनाथको जात्रा पनि काठमाडौँ उपत्यकामा त्यहाँदेखि मनाउने एउटा चलन चल्यो र गुरु मच्छिन्द्रनाथलाई वर्षाको देवता, पानी पारिदिने देवताको रूपमा पनि उपत्यकावासीहरूले मानेको पाइन्छ।